हामीलाई चाहिँ पहिलेदेखि के कन्सेप्ट थियो भने 5 जनामा एकजना भने पनि समिट हुनुपर्छ, समिट चाहिँ हुनुपर्छ भन्ने थियो। एकजना समिट भयो भने पनि हाम्रो टिम सक्सेस हुनु हो भन्ने टाइपको चाहिँ मेन्टालिटी हामी सबैले बनाएको थियौँ।
आकार फरक छ तर भव्यता उस्तै हो, कलम र हिमालको। कलम कर्मलाई जीवन बनाएका पत्रकार हिमाल पुगे, त्यो पनि विश्वको सर्वोच्च शिखर सगरमाथामा। तयारी लामै थियो। महिला पत्रकारहरूले एक वर्ष अघि घोषणा गरे, हामी सगरमाथा चढ्ने। 13 जनाको समूह बन्यो, तर एक वर्षपछि अर्थात् गएको वैशाख 5 गते हिमाल चढ्न भन्दै सँगै लुक्ला जाने जम्मा 5 जना भए र त्यसको एक महिनापछि जेठ 9 मा सर्वोच्च शिखरमा पाइला टेके उनीहरूले। विश्वलाई अग्लो ठाउँबाट नियाल्ने यो समूहमा देउराली चामलिङ, रोजिता बुद्धाचार्य, रोसा बस्नेत र कल्पना महर्जन थिए। 5 मध्येकी एकले त्यो अनुभव गर्न पाइनन्। प्रियालक्ष्मी कार्कीलाई स्वास्थ्यले साथ दिएन। हामीले सगरमाथाको शिखर चुम्न निस्किएका महिला पत्रकारको अनुभव पाठकसँग बाँड्ने जमर्को गरेका छौँ। देश संसारको सगरमाथा जित्ने छोरीहरू श्रृङ्खलाको पहिलो भागमा चुचुरो चुम्ने भगीरथ प्रयास गरेकी न्युज 24 की पत्रकार प्रिया लक्ष्मीलाई भेटेका छौँ। उनलाई भेट्न हामी उनकै घर अनामनगर पुग्यौँ। मसँग साइडमै हुनुहुन्छ उहाँ, म उहाँलाई स्वागत गर्छु। सन्चै हुनुहुन्छ?
नमस्ते, thank you.
Good morning भन्नु पऱ्यो, बिहानै उठाइयो हामीले।
शुभ प्रभात।
के छ हालखबर? भर्खरै फर्किनु भएको छ।
अब अहिले चाहिँ भर्खरै फर्किएको भएर हालखबर केही पनि छैन, किनकि ब्ल्याङ्क आएको छ, बाहिर एक्सपोजर भएको छैन। आज सायद फर्स्ट हो कसैलाई भेटेर इन्टरेक्ट गरेको, त्यही भएर एकदम एकदम नर्मल छ। अब त्यसपछि चाहिँ के हुन्छ थाहा छैन, हेर्दैछौँ। अहिलेसम्म चाहिँ एकदम नर्मल।
एक वर्ष अगाडि तपाईँहरूको एउटा घोषणा भयो नि हामी सगरमाथा चढ्ने, त्यति टाइम र अहिले कस्तो छ फरक तपाईँले थाहा पाउँदाखेरि?
भनेको मतलब अब हामीले यस्तो पेपर वर्क गर्न थालेको चाहिँ 1 इयर भयो, तर ग्राउन्ड वर्क गर्न थालेको चाहिँ हामीले 16-17 महिना भयो अहिलेसम्म, आजको दिनसम्म।
अनि एक वर्ष अगाडिको प्रियालक्ष्मी र अहिलेको
केही छैन, सेम हो। खालि एक वर्ष अगाडिको मलाई भनौँ न चाहिँ अब के के होला, कसो होला, के होला भनेर एकदम धेरै एक्साइटमेन्ट थियो होइन। माउन्टेनको बारे केही पनि थाहा थिएन, हामी जस्ट प्लान गरिरहेको थियौँ, ग्राउन्डमा दौडिरहेको थियौँ, एक्साइटमेन्ट धेरै थियो। अब अहिले आएर चाहिँ माउन्टेन हिमाल सँगसँगै धेरै कुराहरू बुझ्ने सिक्ने मौका पाएको छ। यो एक वर्षको जर्नी भनेको चाहिँ लाइफको एकदमै धेरै इम्पोर्टेन्ट टाइम रह्यो।
कसरी आयो तपाईँले चाहिँ म हिमाल चढ्न जान्छु भन्ने एउटा फिल?
खासमा चाहिँ हिमाल चढ्ने भन्ने कुरा मेरो सानैदेखिको इन्ट्रेस्ट हो। जस्तो अनामनगरमा हामी यहाँ बस्थ्यौँ होइन, माथिबाट हेर्थ्यौँ, अनि त्यो बेलुका 4-5 बजीतिरको टाइममा जब सूर्य डुब्न लागेको बेलामा काठमाडौँको वरपर पहिला पहिला त त्यति धेरै घरहरू हुँदैन थियो है, अल्गो अग्लो, अनि वरपर चाहिँ त्यो सेतो हिमाल देख्थ्यो। अनि त्यतिखेर चाहिँ अब मान्छेहरू ओ हिमाल हिमाल भन्थ्यो। अनि हिमाल देखेर चाहिँ ओ my God, त्यो हिमालमा कति टाढा होला, के छ होला त्यहाँ जस्तो लाग्थ्यो। सानैदेखि एकपटक जान्छु जस्तो लाग्थ्यो। अनि नर्मली यसै पनि खासमा मेरो नेचर वाइज कुरा गर्दा चाहिँ मलाई धेरै कुराहरू एक्सपेरिमेन्ट गर्न, एक्सप्लोर गर्न मन लाग्छ कि। जस्तो ट्राभलिङ गऱ्यो भने एक्सपिरियन्स गर्नुपर्छ, लाइफ भनेको एक्सपिरियन्स गर्ने हो जस्तो लाग्छ। अनि के नर्मली के बिलिभ गर्छौँ भने हिमाल चढ्नु, सगरमाथा जानु भनेको चाहिँ वर्ल्डको 50% ट्राभल गर्नु हो। त्यस्तो त्यस्तो भोगाइहरू चाहिँ हामीले भोग्नुपर्छ हिमाल चढ्दाखेरि, कठिनाइहरू देख्नुपर्छ। अनि त्यस्तो भएर पनि सगरमाथा जान मन थियो। खासमा चाहिँ अब इनर इन्ट्रेस्ट भन्नुपर्छ। मान्छेहरू भन्छन् जस्तो जे काम पनि मान्छेले इन्ट्रेस्ट भएर गर्ने हो। जस्तो मलाई मिडियामा काम गर्न इन्ट्रेस्ट छ भने मलाई अरू जहाँ जहाँ जति ठुल्ठुलो जब दिए पनि मेरो मन मिडियाले खाइरहेको हुन्छ नि, त्यस्तै हो। हिमाल चढ्ने पनि इन्ट्रेस्ट थियो, तर पछि आएर चाहिँ अब यसरी प्रोजेक्ट जस्तो स्टार्ट भएपछि मिसन भिजन भएको हो।
यो हिमाल चढ्ने भनेको अब जसरी एकैचोटि सगरमाथा भन्ने त आएन होला नि त, योभन्दा अगाडि तपाईँ कतै हिमालमा जानुभएको थियो, हिउँसँग खेल्नु भएको थियो?
खासमा भन्यो भने चाहिँ मैले स्नो पनि हिउँ पनि देखेको थिएन। हिमालमा चाहिँ जाने सोच थियो। मलाई यस्तो लाग्थ्यो कि मेरो लाइफमा मर्नुभन्दा अगाडि म एकपटक जान्छु। पछि थाहा भयो 2010मा मैले ट्राई गरेँ, तेम्बाछिरी शेर्पालाई भेटेँ। 2010मा चाहिँ सबै कुरा म्यानेज गरेर चाहिँ 12 लाख मैले दिनु पऱ्यो तेम्बालाई। अनि त्यसपछि ओहो 12 लाख 2010मा त मेरो लागि असम्भव भयो। अनि मैले ल सक्दिनँ भनेर छोड्यो। तर पनि भोलि पर्सि धेरै पैसा कमाएर अथवा धनी भएर एकपटक चाहिँ म हिमाल जान्छु जस्तो लाग्थ्यो। तर अब सायद पहिला गएको भए चाहिँ नर्मल यत्तिकै क्लाइम्बर भएर आफ्नो इन्ट्रेस्ट पुरा गर्न गएको जस्तो हुन्थ्यो। तर यो जर्नलिजम गरिराख्दाखेरि चाहिँ एउटा टिममा जानु परेको भएर चाहिँ एउटा हुन्छ नि प्रोजेक्ट जस्तो, एउटा ठुलो अभियान नै जस्तो भयो। त्यही भएर यो जानु चाहिँ ठिक समय रहेछ भनौँ न।
कस्तो रह्यो त तपाईँको ट्रेनिङको सेसन, त्यस पछाडिको हिमाल? यो त धेरै लामो समयमा धेरै थरी कुरा भइसकेको छ।
ट्रेनिङको कुरा गर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ जस्तो लास्ट जुनबाट 2017को जुनबाट हाम्रो वाल क्लाइम्बिङको ट्रेनिङ स्टार्ट भयो। त्यतिखेर चाहिँ कस्तो गाह्रो लाग्थ्यो नि, ओहो अहिले वाल चढ्दाखेरि यस्तो छ, रक चढ्दाखेरि यस्तो छ, हिमाल चढ्दा कस्तो होला भन्ने जस्तो चाहिँ लाग्थ्यो। तर पनि एक्साइटमेन्ट थियो कि ओहो अब त म हिमाल चढ्दै त्यसको लागि त फिट हुनुपर्छ भन्ने टाइपको हुन्थ्यो। ट्रेनिङको कुरा गर्दाखेरि चाहिँ धेरै ट्रेनिङ लिनु पऱ्यो। जस्तो हामीले नै टिममा लियौँ रोप एसेसको ट्रेनिङ, रोप एसेस चाहिँ डोरी युज गरेर एसेन्डिङ डिसेन्डिङ कसरी झर्ने यस्तो ट्रेनिङहरू हुन्छ, रोपसँग खेल्ने, डोरीसँग खेल्ने ट्रेनिङ। त्यसै गरी वाल क्लाइम्बिङ भयो, रक क्लाइम्बिङ भयो। अनि रेगुलरली हामी एभ्री स्याटरडे हाइकिङ जान्थ्यौँ। त्यसबाहेक पनि सबभन्दा डेन्जर पाटो भनेको चाहिँ फाइनेन्सियल पाटो थियो। जस्तो हामी 5 जनाको लागि 1 करोड 75 लाख छुट्याउनु पर्ने थियो होइन। सायद हामी कसैले पनि त्यो अमाउन्ट त देखाएको पनि छैन, देखेको पनि थिएन होला टिममा।
सुरुमा 12 लाख जम्मा गर्न त्यस्तो डर लागेको मान्छे 1 करोड त्यत्रो त्यत्रो पैसा कसरी?
अब यस्तो भयो, त्यतिखेर चाहिँ स्टुडेन्ट थियो, अलिकति हुन्छ नि स्टुडेन्ट थियो, अनि त्यतिखेर स्पोन्सरमा जाने यस्तो यस्तो आइडियाहरू थिएन। अनि पछि अब जर्नलिस्ट भइसकेपछि त साथीहरू त टिममा भयो नि त, टिममा भएपछि त गर्न सक्छ भन्ने भयो, स्पोन्सरको लागि हिँड्न थाल्यौँ यताउति। अनि फेरि दिदीहरूको हामीभन्दा पहिला पहिला चढ्नु भएको दिदी दाईहरूको एक्सपिरियन्सहरू सेयर गर्थ्यो। प्रायः जसो हिमालमा चढ्ने भनेको चाहिँ नेपालमा आउने विदेशीहरू आफ्नो पैसाले चढ्छन् होइन, उनीहरू पनि धेरै जसो स्पोन्सर जुटाएर आउने हो। अनि हामी पनि नेपालीहरू पनि प्रायः जसो हिमाल चढ्ने भनेको स्पोन्सरसिपमै हो।
अब सिकाएको कुरा चाहिँ के भयो तपाईँलाई? सिकाउने त भन्नुभयो नि होइन, कति कुरा सिकायो।
अब यस्तो छ, कस्तो भने सिकाएको कुरा मैले तपाईँलाई अहिले पोइन्ट आउट गरेर भन्दिनँ, जस्तो भन्न सक्दिनँ कि जस्तो अब मलाई यो सिकायो, यो पङ्क्चुअल हुन सिकायो, यसो भन्ने कुराहरू मैले भन्न सक्दिनँ। त्यो भनेको मैले इन्टरनलाइज गर्ने कुरा हो। अब अझै धेरै कुराहरू सिक्न बाँकी छ, तर त्यसबाट पनि मैले सानो सानो कुराहरू चाहिँ सिक्नुपर्छ, सिक्यो, एउटा फिलिङ्स भयो, इन्टरनलाइज हामीले गर्न सक्यो, अनि त्यही हो जस्तो लाग्छ।
मैले बुझ्दाखेरि चाहिँ अब एक्लै हुँदाखेरि गाह्रो थियो भने एउटा ग्रुपको हुन्छ नि, एउटा समूहको पावर पनि कस्तो हुँदो रहेछ, हामी एकताको कुरा पनि गऱ्यौँ।
यस्तो समूहको टिमको कुरा गर्दा चाहिँ के हुन्छ भने जस्तो हामी सुरुमा त धेरैजना थियो होइन, 13जना थियो, त्यसपछि 7जना भयो, 5जना भयो। हामी 5जना चाहिँ जस्तो केसमा पनि हामी छुट्टिँदै नछुट्टिने है भनेर चाहिँ हामी एउटा ढिक्को बनेर चाहिँ बसेको थियौँ। जसले गर्दा चाहिँ अब कहिलेकाहीँ टिममा होइन के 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 कन्फ्लिक्टहरू हुँदाखेरि पनि हामी सँगै जाने हो भन्ने टाइपको एउटा फ्यामिली टाइपको फिलिङ चाहिँ डेभलप भएको थियो। अनि टिममा कस्तो हुँदो रहेछ भने अब हामी 3 महिना अगाडिबाट क्लोज क्याम्प बस्यो है लाचिमपाटमा, हाम्रो ट्रेकिङ अफिसमै हामी क्लोज क्याम्प बसेको थियो। किनकि त्यो घरमा बसेर पोसिबलै थिएन, किनकि बिहान कहिले 5-6 बजी दौडिनु पर्थ्यो, कहिले 10 बजी 11 बजी राति नै घर आउनु पर्थ्यो, घरमा त चान्सै थिएन। अनि त्यही भएर हामी 5जना सबैजना सँगै बस्थ्यौँ ताकि ट्रेनिङ सेनिङहरूमा जान सजिलो होस् भनेर। अब मलाई टिमको कुरा गर्दाखेरि मलाई कहिलेकाहीँ अल्छी लाग्थ्यो होइन, जस्तो ए आज पानी परिरहेको छ नजाने कि कस्तो जाडो छ भन्ने टाइपको, साथी अर्को साथी टकटक रेडी भएर देखेर ओ त्यो गइसक्यो म जानुपर्छ भन्ने हुन्थ्यो। कहिलेकाहीँ उसलाई टेन्सन हुन्थ्यो अनि हामीले फकाउँथ्यौँ, हामीले एकअर्कालाई देखेर पुस हुन्थ्यो कि हामी आफै। हिमालमा त त्यो मेरो 5जना बाहेक मेरो लागि अरू कोही पनि हुँदैन। हुन त हाम्रो अब शेर्पा टिमहरू सबै हुन्छ, तर 5जनाको लागि चाहिँ ल हुन्छ नि जुन फिलिङ छ त्यो अरूलाई हुन सक्दैन थियो। अनि त्यही हुन्थ्यो हिमालमा गएर त्यत्रो टाइम सँगै बिताउँछ। यस्तो हुन्छ कि फेरि हिमालको केसमा चाहिँ कस्तो हुन्छ भने मैले अक्सिजन लगाइरहेको हुन्छ होइन, जस्तो मेरो अक्सिजन कुन लेभलमा छ भनेर मेरै साथीले हेर्नुपर्छ कि त्यो अक्सिजनको सानो मिस्टेकले तपाईँको त्यत्तिखेर ज्यान जान सक्छ कि त्यतिसम्म लेभलको एउटा ट्रस्ट हुनुपर्छ। त्यो छैन भने त त्यो छैन भने मान्छेको त्यो साइकोलोजिकल्ली के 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 भएर त मान्छे गर्न सक्दैन।
13जनाको ग्रुपबाट छानिँदै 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 5जनामा आइपुग्दाखेरि भन्नुभयो नि ट्रेनिङ सेसनमा यस्तो पनि गर्नुपर्छ, यस्तो पनि दौडिनुपर्छ, त्यति बेला कुनै बेला माइन्डले हे नगरौँ जस्तो त सोच्छ।
मलाई चाहिँ त्यसो लागेन, कहिले पनि लागेन जस्तो। म त झन् खुसी हुन्थ्यो, ओहो अब त के भन्छ हामी हिमालमा जाँदैछौँ भन्ने टाइपको हुन्थ्यो। अनि यस्तो लाग्थ्यो एभरेस्ट जानु छ अनि यस्तो त गर्नु परिहाल्यो नि, अहिले यसो गऱ्यो भने चाहिँ एभरेस्टमा सजिलो हुन्छ होला भन्ने जस्तो फिलिङ्स हुन्थ्यो। अनि त्यही भएर म गर्दिनँ भने चाहिँ कहिले पनि आएन। खासमा त सगरमाथा हामीले यहाँ बसेर सोच्नै सक्दैन रहेछ भन्ने फिल भयो। जे सोचिन्थ्यो अब मैले यस्तो कुरा चाहिँ सक्छु होला, अब त्यहाँ गएपछि थाहा हुन्छ यति धेरै गाह्रो हुँदो रहेछ कि अब हामीले क्राम्पोन सुजहरू लगाएको हुन्छ, ड्रेसहरू नै 1 किलो 2 किलो सुज त्यस्तो हुन्छ, भारी हुन्छ, फेरि स्नोमा हिँड्नलाई गाह्रो हुन्छ, एकदमै धेरै गाह्रो रहेछ। तर हामीले त्योभन्दा अगाडि चाहिँ 20देखि 25 किलो बोकेर चाहिँ हिँड्यो 2-3 महिना ब्याग भारी बोकेर। त्यसले गर्दाखेरि चाहिँ हाम्रो ट्रेकिङको पार्टमा चाहिँ सजिलो भएको थियो हामीलाई।
अब यहाँ घरमा मम्मीले पानी ल्याइदियो भन्ने बेला पनि ह्या मम्मी म त सक्दैन भन्ने थियो होला।
अब सधैँ एउटै हुँदैन नि होइन, त्यही हो, समयअनुसार चेन्ज हुन्छ परिस्थिति, सर्कमस्टान्सेस, सम्बन्धहरू त्यस्तै हो भनौँ न। हिमालमा पनि त्यस्तै भयो, अब त्यस्तै हुन्छ लाइफमा।
त्यहाँ गएर बस्दाको अनुभव पनि सुनौ। हिउँ जब देखियो, जब सुरुमा सगरमाथा अब चाहिँ फाइनल्ली आइपुग्यौँ है।
यस्तो भएको थियो, हिउँको कुरा गर्दाखेरि, पिकको कुरा गर्दाखेरि चाहिँ सगरमाथा चढ्नुभन्दा अगाडि दुईवटा 6000 मिटरको हिमाल तपाईँले सबमिट गर्नुपर्ने हुन्छ, अनि बल्ल गभर्मेन्टले पर्मिट दिन्छ तपाईँलाई जानको लागि। हामी चाहिँ त्यसको लागि रोलबालिङ, दोलखाको रोलबालिङको यालुङ्ग्री र रामदुङ भन्ने 6000 मिटरको हिमाल चढ्न गएको थियो।
अनि त्यतिखेर देखेको थियो। सुरुमा त कस्तो भने अब हिउँ भनेको खालि टिभीमा अथवा फोटोहरूमा देखिरहेको थियो नि त, अब काठमाडौँमा त कहिल्यै परेको थिएन, बाहिर गएको थिएन। अनि हिउँ देख्दाखेरि त साँप नगर्न मन लाग्ने, तर एकदमै धेरै चिसो हुन्छ, त्यसलाई टच गर्न मिल्दैन। कहिलेकाहीँ चाहिँ गऱ्यो, अब के भन्नु, नर्मल रह्यो ए भन्ने भयो। अझै के के देखिन्छ बाटोहरू, यस्तो धेरै ब्युटिफुल ब्युटिफुल ठाउँहरू थियो नि काठमाडौँ बाहिर, यति धेरै राम्रो ठाउँ थियो। त्यो ठाउँहरूले गर्दाखेरि हिउँहरू पनि नर्मल लाग्यो।
प्रियाजीले हिमालबाट देखेको सबैभन्दा राम्रो चिज के?
आकाश यस्तो क्लिन हुन्छ है, ब्लू हुन्छ, अझ फोटो खिच्यो भने फोटोमा यस्तो राम्रो आउँछ। यस्तो म चाहिँ एकदम धेरै इमेजिन गर्छु कि, इमेजिनेसनमा रमाउँछु म है। अनि त्यो आकाश निलो देख्दाखेरि चाहिँ एउटा केही डुङ्गाहरू टाइपको कार्टुनहरूमा देख्छ नि कुचोहरू के, त्यस्तो टाइपको भएर अनि टुइँ घुम्नु पाए नि हुन्थ्यो आकाशमा, अझै माथि माथि जानु पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो कि।
तपाईँहरूको त्यहाँ एकदम धेरैवटा काम पनि थियो, जस्तै अब तपाईँहरू संस्थाहरूसँग आबद्ध भएपछि त्यो अनुसारको काम पनि गर्नु पर्यो, लाइभ गर्ने है, थुप्रो जिम्मेवारी टाउकोमा बोकेर होइन।
रेस्पोन्सिबिलिटी त यति धेरै थियो कि हामीलाई काठमाडौँबाट हिँड्नुभन्दा अगाडि झन्डै 15 दिन एक हप्ता अगाडि त यति धेरै म्यानेजमेन्ट गर्नुपर्ने थियो कि बरु कहिले चाहिँ हामी हिँड्ने होला। हिँडेपछि त अब काठमाडौँको पार्ट त सबै सक्यो नि त, अब मैले गर्छु भने पनि गर्न पाएन नि त। अनि ठ्याक्कै हिँडेपछि चाहिँ ट्राभल स्टार्ट हुन्थ्यो, यहाँको कुराहरू सबै सकिन्थ्यो, कहिले हिँड्ने होला जस्तो पनि भएको थियो एउटा पोइन्टमा चाहिँ।
त्यहाँ गएर गर्दाखेरि फ्री जस्तो त हुँदैन होला
हुँदैन हुँदैन, तर त्यहाँ गएपछि थाहा भयो कि अब काठमाडौँ त हामीले छोड्यो होइन, तर काठमाडौँ छोडेपछि चाहिँ हामीले बल्ल यात्रा चाहिँ सुरु भएको रहेछ त्यहाँ, त्यसपछि थाहा हुन्छ त्यो चाहिँ।
भनेको के भयो?
त्यसपछि गएपछि त्यहाँ अर्कै यात्रा सुरु कि यहाँ आउँदा चाहिँ म्यानेजमेन्टको यताउति, त्यहाँ गइसकेपछि चाहिँ अब सानो सानो कुरा, एकदम सानो सानो कुरामा पनि कन्सियस हुनुपर्ने। मलाई चाहिँ के हुन्थ्यो भने नर्मली 1-1.5 वर्ष अगाडिबाट यस्तो गाडीमा हुँदा, स्कुटरमा हुँदा अथवा साथीहरूसँग अफिसमा भरेमा कहीँ पनि फिल्डमा हुँदाखेरि होइन, अलिकति जुत्ता यस्तो खाचक्क भन्यो नि, ओहो यस्तो हुनु हुँदैन है, म त हिमाल जानु छ भन्ने टाइपको एउटा डर भइरहन्थ्यो मनमा। अनि ड्राइभ गर्दा राइड गर्दाखेरि पनि बिस्तारै गर्ने कि मैले एक वर्ष आफूलाई जोगाउनुपर्छ भन्ने टाइपको फिलिङ्स त्यस्तो हुन्थ्यो।
सगरमाथा एउटा रिस्क गर्ने ठाउँ पनि रिस्क हुन्छ नि होइन, ज्यानको लागि एकदम जोखिम पनि हुन्छ। कुनै दिन सोच्यो कि सोचेन म त्यहाँ गएँ भने मलाई केही खतरा हुन सक्ला?
त्यस्तो चाहिँ भएन। मैले अघि भने नि एउटा कुरा, एउटा इन्ट्रेस्टिङ कुरा के भने मलाई जबबाट जर्नी स्टार्ट भयो अथवा सानैदेखि एकपटक पनि म सगरमाथा ला जाने भन्ने टाइपको कहिले आएन कि, खालि जाने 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 भन्ने मात्रै थियो। इभन अहिले पनि ठ्याक्कै टपमा नपुगे अब म कहिले जाने भन्ने टाइपको मेरो मनमा एउटा हुन्छ नि क्यालकुलेसन स्टार्ट भइसक्यो एभरेस्टको बारेमा।
के भएको थियो? तपाईँ बिचमा अड्किनु पनि भयो है, के भएको थियो?
अँ हो, यस्तो भएको थियो, हामी एकदमै धेरै चिसो हुन्छ त्यहाँनिर। मलाई नर्मली खोइ किन किन एकदम धेरै जाडो लागिरहेको थियो, मेरो छातीमा पानी जम्यो। अनि एभरेस्टमा चाहिँ के हुन्छ भने camp 1, camp 2, camp 3, camp 4 हुन्छ, अनि टप हुन्छ। क्याम्प 2 भन्दा माथि हेलिकप्टरले रेस्क्यु गर्न सक्दैन। अनि म चाहिँ मेरो चाहिँ छातीको प्रब्लम भएको भएर ब्रेथिङमा ठ्याक्क जुन बेला मलाई गाह्रो हुन्छ त्यतिखेर रेस्क्यु गरिहाल्नु पर्ने कन्डिसन थियो। अनि 2 भन्दा माथि रेस्क्यु हुँदैन थियो, अनि 3सम्म त गयो। अब 3 भन्दा माथि केही भयो भने त मेरो ज्यान सडन डेथको चान्सेस हाई भयो। अनि त्यसपछि चाहिँ अब मर्नुभन्दा त बाँचेर फर्किनु अप्सन राख्नु नै बुद्धिमानी हो जस्तो लाग्यो। अनि अब त्यही हो, 3 भन्दा माथि खास रेस्क्यु सिस्टम भइदियो भए चाहिँ म च्यालेन्ज लिएर भए पनि जान्थेँ होला, तर रेस्क्यु हुँदैन। मलाई गाह्रो हुने बित्तिकै, ब्रेथिङमा प्रब्लम हुने बित्तिकै सडनली गर्न सकेन भने डेथ चान्सेस हाई देखेपछि चाहिँ छोडेर आएको हो भनौँ न, फर्केको हो।
साथीहरूले एकदमै गाह्रो गरेर छोड्नुभयो होला प्रियालाई फर्केर जाऊ भनेर।
त्यो यस्तो हुँदो रहेछ, त्यो बिलिभै नलाग्ने कि जस्तो हुन्छ नि, अब के भयो भन्ने टाइपको। त्यहाँनिर त सबैजना हुन्छ नि एकदमै धेरै अर्कै एकदमै गाह्रो भइरहेको हुन्छ। एक त हिमाल भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ बाउले छोरालाई छोड्न सक्छ, छोराले बाउलाई छोड्न सक्छ। त्यो ठाउँ भनेको त्यस्तो हो कि खालि आफू एकदमै धेरै फिजिकल्ली स्ट्रङ भएर बस्नुपर्छ होइन, आफ्नो लागि बाटो आफूले हेर्नुपर्छ। अब हामी टिममा गएको थियौँ, टिम समिट भएको भए त त्यस्तो फिल भइहाल्थ्यो, तर पनि चाहिँ यति धेरै गाह्रो भइरहेको हुन्छ आफूलाई, त्यहाँ कुनै कुरा फिलै गर्न पाइँदैन। अब मेरोमा त भएको थियो यस्तो साथीहरू जे हो भने अब हामीलाई चाहिँ पहिल्यैदेखि के कन्सेप्ट थियो भने 5 जनामा एकजना भने पनि समिट हुनुपर्छ, समिट चाहिँ हुनुपर्छ भन्ने थियो। एकजना समिट भयो भने पनि हाम्रो टिम सक्सेस हुनु हो भन्ने टाइपको चाहिँ मेन्टालिटी हामी सबैले बनाएको थियौँ। त्यही भएर खासै गाह्रो भने पनि 4 जना सक्नु भनेको नि पुरै सक्सेस हो।
त्यो त एकदम
अनि त्यही सोच्यौँ हामीले। अनि फेरि के हुन्छ भने लाइफमा एउटा यस्तो पोइन्ट आउँदो रहेछ कि त्यतिखेर चाहिँ तपाईँले खुद एकदम सिङ्गल तपाईँले नै डिसिजन लिनुपर्ने कि त्यतिखेर त्यस्तो पोइन्ट आउँदो रहेछ। हिमालमा पनि त्यस्तै भयो मेरो एकपटकमा हुन्छ नि, अब जाने कि के गर्ने, रेस्क्यु छैन, होइन, स्वास्थ्यमा समस्या आएको छ, छातीमा पानी जमेछ, के गर्ने भनेर भन्ने बित्तिकै कुनै डाउटै थिएन, फर्केर आउने थियो। त्यही भएर खासै अब त्यतिखेरको वातावरण देखेको मान्छेहरू म भोका मान्छे भएर होला होइन, फर्केर आएँ भन्ने टाइपको हुँदैन। म बाँचेर आएको छु, हेल्दी आएको छु, सबै कुरा ठिक छ होइन, त्यही नै खुसी छु।
यो समस्या पहिला चाहिँ थिएन नि तपाईँलाई?
थिएन, त्यहाँनिर नर्मल यस्तो भइरहन्छ, एकदमै धेरै चिसो हुन्छ नि त, तर कुन बेला हुन्छ भन्ने जस्तो भयो कि मेरो चाहिँ ठ्याक्कै क्लाइम्बिङको बेला भयो
तपाईँले साथीहरू पिकमा पुग्यो भन्ने खबर पाउनु भएको थियो नि होइन?
थियो। हामी त त्यहाँनिर फोन सोन हुँदैन, अनि वाकीटकी युज गर्नुपर्छ, एनी टाइम अपडेट हुन्थ्यो। जस्तो साथीहरू आज राति हिँडेर भोलि बिहान पुग्दैछ, पुग्यो पुग्यो खबर गर्नुपर्छ कि। अनि एनी टाइम म हाम्रो ज्ञानेन्द्र श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, हेलो, उहाँसँगै बसिरहन्थ्यो, थाहा हुन्थ्यो। यसै पनि साथीहरू कहाँ पुग्यो भन्ने त भइहाल्छ नि।
तपाईँको फर्स्ट रियाक्सन हुन्छ नि उनीहरू पुग्यो भन्ने बित्तिकै?
यस्तो हुन्छ, आधी घन्टा अगाडिबाट 1 घन्टाबाट थाहा हुन्छ। जस्तो हामी अब 2 घन्टा पर छौँ, 2 घन्टामा पुग्छ, 1 घन्टा यस्तो भन्ने भइरहन्थ्यो। अब पुग्यो भने चाहिँ ढुक्क भयो होइन, अब फर्केर चाहिँ आऊ बस भन्ने टाइपको हुन्छ नि, हेल्दी फर्केर चाहिँ आऊ। अब फर्किने बेलामा चाहिँ केयर गर भन्ने हुन्छ, किनकि मान्छेहरू हामीहरू सबैजना क्लाइम्बरहरू जब पिक चढ्दै हुन्छ त्यतिखेर चाहिँ मलाई पिकमा जानु छ भनेपछि यता दुख्यो उता दुख्यो यस्तो गाह्रो त्यस्तो हेर्दैन, किनकि पिक देखे हुन्छ घुन्नेर लागेको हुन्छ। तर पिकमा पुगेपछि त अब पिकमा आइसक्यो नि त होइन, समिट भइसक्यो। अब फर्किने बेला चाहिँ त्यो बाटो बल्ल थाहा हुन्छ कि यो यस्तो यो उस्तो, मलाई यहाँ दुखाएर छ, यस्तो यस्तो गाह्रो हुन्छ नि, बल्ल फिल हुन्छ। अनि त्यतिखेर चाहिँ एकदमै धेरै गाह्रो हुन्छ, मान्छेको एक्सिडेन्ट हुने हिमालमा चान्सेस पनि फर्किँदाखेरि हो।
तपाईँलाई चाहिँ आफ्नो साथीहरू सही समानत आऊ
त्यही भएर चाहिँ अब राम्रोसँग चाहिँ आओस् भन्ने हुन्थ्यो। अनि उनीहरू आइसकेपछि चाहिँ एकदमै धेरै खुसी भयो, सेलिब्रेट गर्यो होइन।
सेलिब्रेट गर्यो, हग गर्नुभयो होला, ओ my God कमान।
त्यो त भइ नै हाल्छ, त्यो त हुन्छ, स्योर हुन्छ।
ग्रुपमा सबैभन्दा तपाईँलाई आफ्नो साथीहरूको हुन्छ नि फरक फरक क्वालिटी उसो हुन्छ नि, रोसाको कस्तो लाग्ने हाम्रो एक एकजनाको
रोसाकै भनौँ न, रोसाले कहिलेकाहीँ यस्तो अचम्मको यस्तो राम्रो काम गर्छ होइन, बिलिभै लाग्दैन उसले यति धेरै राम्रो काम गर्छ। अनि साँच्चीकै जस्तो कहिलेकाहीँ डिसिजन लिने कुराहरूमा, मान्छेहरूलाई कन्भिन्स गराउने कुराहरूमा हुन्छ नि, त्यस्तो कुरामा उसले कस्तो अनएक्सपेक्टेड राम्रो गरिदिन्छ।
जस्तै।
अनि उसको सबभन्दा रमाइलो राम्रो कुरा भनेको उसको मन एकदम धेरै सफा छ।
अनि रोजिताजी?
रोजिताको चाहिँ अब ऊ लिडर हो हाम्रो टिमको, उसको सबै कुरा धेरै राम्रो छ।
हजुर,
अब एउटा कुरा भन्नुपर्दाखेरि उसको बोली, ऊ पब्लिक स्पिकर हो, उसको बोली एकदमै धेरै राम्रो छ। जो पनि मान्छेहरू आधी घन्टा बोल्ने भनेर भने तर उसले 2-3 घन्टा बोल्दाखेरि पनि जस्तो चिया खाइरहेको छ भने चिया खानुहुन्न कि, त्यस्तो मिठो बोल्छ उसले। कल्पना एकदमै धेरै मेहनती छ, डिटर्मिनेसन एकदम धेरै छ उसमा, कुनै पनि काममा लगाव झुकाव एकदम धेरै छ। टिकी सरी देउरालीलाई हामी टिकी भन्छौँ कि, उसको निकनेम हो टिममा। देउरालीको चाहिँ हरेक कुरालाई एकदम सिरियसली लिन्छ उसले, आफ्नो कामलाई हुन्छ नि, जोकै गर्दैन, कन्सिडरै गर्दैन कुनै पनि कुरालाई। काम यदि त्यो काम हो भने एकदम लडेर गर्छ, कामप्रतिको मोह उसको हुन्छ नि। अनि ऊ आफू पनि एकदम फिट एन्ड फाइन हुन्छ, जस्तो हामीभन्दा धेरै मेहनती छ ऊ काममा।
पाँचजना ग्रुपमा बस्दाखेरि कहिले कहिले किचकिच परेन केही कुरामा ह्या जस्तो भएन?
हुन्छ, त्यस्तो भइहाल्छ नि, झन् हामी त यत्रो धेरै प्रोजेक्टमा लागेको थियो, कहिलेकाहीँ ह्या त्यहाँ हुने हुन्छ, तर एउटा मिसनमा लागिसकेपछि त्यो ह्या ह्या भन्ने कुराहरू ह्या गरेर जाँदो रहेछ।
पाँचजनाको ग्रुप चाहिँ अब जसरी एउटा एउटा उद्देश्यको लागि जमघट भयो नि त, कहिलेसम्म रहन्छ होला यो?
यस्तो छ, अब हाम्रो पेपर वर्क अनुसार चाहिँ हामीले एक वर्ष जस्तो हाम्रो स्पोन्सर गर्नुभएको कम्पनीहरू हुन्छ नि, त्यहाँनिर अब ब्रान्ड एम्बेसडर बन्ने, काम गर्ने, उहाँहरूको प्रमोसनको लागि हिँड्ने यस्तो कामहरू छ। अनि यसै पनि हामीले आफ्नो आफ्नो एजेन्डाहरू पहिल्यैदेखि प्लानिङ थियो केही गर्नुपर्छ भन्ने टाइपको टिममा सबैजनालाई। अनि त्यो अनुसारको एक वर्ष त हामी अकुपाइड भइसक्यौँ अलरेडी, किनकि हाम्रो बजेट धेरै थियो नि त, धेरै हुनुहुन्छ स्पोन्सरहरू, अनि त्यही भएर उहाँहरूसँगै काम गर्नुपर्ने हुन्छ। एक वर्ष चाहिँ हामी छुट्न सक्दैनौँ।
यो कन्ट्र्याक्ट भयो।
यसपछिको पनि यो चाहिँ पेपरको कुरा गरेको मैले, पेपरमा हामी छुट्टिन सक्दैनौँ, तर त्यसपछि पनि हामीले अब यत्रो कामसँगै गरिसकेको छ, अब अरू किन गर्ने, हामी सबै बुझिसकेका छ नि त, एकअर्कालाई सबै स्टडी गरिसकेका छ, माइन्डले रिड गरिसकेका छ, अनि त्यही भएर अब सायद अरू काम पनि हामी सँगै गर्छौँ होला।
यस, तपाईँको दिदीबहिनी हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ 5जना।
पाँचजना, अर्को पाँचजना पनि थप्यो।
हाम्रो टिममा चाहिँ कस्तो हुन्छ भने अब नर्मली काठमाडौँमा त धेरै छोराछोरीहरू हुँदैन नि त, अनि मैले कहाँ हाम्रो त 5जना हो भनेर भने, हाम्रो टिममा सबैजना 5जना 6जना रहेछ। यो चाहिँ कस्तो रमाइलो लाग्छ कि नर्मली हुँदैन नि त, हामी चाहिँ सबैजना धेरै भएको रहेछौँ कि, कल्पना एकजना बाहेक।
अनि घरमा चाहिँ अहिले कस्तो छ माहौल, छोरी चाहिँ हिमाल गएर आएपछि?
मलाई फ्यामिलीले सुरु स्टार्टिङमा सपोर्ट गरेको थिएन, तपाईँलाई पनि थाहा होला होइन, मिडियामा आइरहेको कुरा हो।
के भन्नुभएको थियो, के भन्नुभएको थियो?
हिमाल चढ्नु गाह्रो हुन्छ, सक्दैन भन्ने टाइपको हुन्छ नि, काठमाडौँको मान्छेलाई गाह्रो हुन्छ, त्यति धेरै काम नगरेको यताउति भन्ने टाइपको भएको थियो। तर पनि होइन सक्छु भन्ने थियो। अनि पछि पछि भएर चाहिँ जस्तो जानुभन्दा 15-20 दिन अगाडि, एक महिना अगाडि चाहिँ अलिकति सपोर्ट गर्नुभयो हो कि भन्ने टाइपको जस्तो मेरो प्रोग्रामहरूमा आइदिनु हुन्थ्यो फ्यामिली। अनि त्यतिखेर चाहिँ हो कि जस्तो लाग्थ्यो। अब अहिले चाहिँ त्यही हो, म हेल्दी आयो त्यसैमा खुसी हुनुहुन्छ। अब चाहिँ जाने होइन है, अब चाहिँ ज्ञानी भएर बस्ने भन्नुहुन्छ। तर मेरो कुरा मलाई थाहा छ, म जान्छु कि जाँदैन भनेर।
त्यसो भए जान्छु फेरि।
अहिले भन्दिनँ म त्यो।
ओके, तपाईँ एकदम हेल्दी हुनुहोस् होइन। अफिस त जानुभएको छैन?
आजबाट जान्छु कि भन्ने छ।
न्युज 24मा तपाईँ हुनुहुन्छ, स्पोर्ट्सको रिपोर्टिङ गर्नुहुन्छ होइन? 7 महिना भइसक्यो, अब काम गर्न गएको छैन,
अनि ठ्याक्क अफिसमा जाने भन्दाखेरि ला भन्ने टाइपको हुने रहेछ कि, के गर्ने भन्ने टाइपको हुने छ।
बाहिर निस्किनु भएको छैन, स्वास्थ्यलाई अलिकति हुन्छ नि यो तातोबाट चिसो मिलाउँदै हुनुहुन्छ।
वेदर अनुसार अब रेस्ट चाहिन्छ बडीलाई, त्यही रेस्ट गरिरहेको छौँ। अब सायद एक दुई दिनमा हामी सबैजना निस्किन्छौँ होला।
तपाईँ एकदमै मस्त रहनुहोस्, खुसी रहनुहोस् है।
Thank you तपाईँलाई पनि।